तपाईँले दुई चारजना मान्छे खिच्ने लिएर आउनु भएको छ, तपाईँलाई एउटा युट्युब बनाएर बाहिर हाल्नु छ, त्यति हो।
भएको नाता होइन होइन, म कसैलाई कोही मिडियाका साथीलाई सोध्नुहोस्, हामी बोलाएका छैनौँ।
हरेक दिन किन तपाईँ बोल्नुहुन्छ भन्ने कुरा मलाई राम्रो थाहा छ।
के बोले? हामी बोल्न पाउँदैनौँ।
तपाईँले यति बोल्नुभयो, यो तपाईँको प्लानिङ नै हो सधैँ। प्लानिङ नै हो, तपाईँ प्लानिङ नै हो सधैँ।
एउटा कुरा चाहिँ रुन्जेलसम्म बोल्छ, रुन्जेल हामी प्रतिपक्ष रुन्छ।
तपाईँ यो सार्वजनिक लेखा समितिको बैठकलाई अमर्यादित बनाउनका निम्ति तपाईँले हरेकपल्ट गरेको अभिव्यक्ति नै हो।
तपाईँले पठाएको मलाई सार्वजनिक लेखा समितिमा, तपाईँले पठाएको, मलाई पठाएको, तपाईँको पार्टीले, मेरो पार्टीले पठाएको, तपाईँले पठाएको, तपाईँले जिताएको, तपाईँ जिताएको, तपाईँलाई आफ्नो दलको कुरा गर्नुहोस्, कुरा गर्नुहोस्।
तपाईँले केही भनेको छैन मैले। होला होला, मलाई पनि म त्यही हो। तपाईँलाई यही युट्युब चाहिएको छ, तपाईँले यही विज्ञापन गर्न खोजेको, त्यति राम्रो थाहा छ कि मलाई।
मलाई युट्युब चाहिए होइन, यो होइन विज्ञापनको होइन, होइन विज्ञापन चाहिए होइन।
युट्युबे मिडिया होइन के मतलब बन्द गर।
युट्युबे मिडिया होइन के मतलब बन्द गर।
एउटै कुरा बारम्बार किन उठाइन्छ?
हरेक दिन सुटिङ सार्वजनिक लेखा समितिको बैठकलाई अमर्यादित बनाउनका निम्ति हरेक दिन सुटिङ गर्ने जुन भूमिका छ, यो भूमिका गलत हो।
एउटा कुरा के भने सभापतिज्यू, म एकदम देखिरहेको छु यहाँ विभिन्न राजनीतिक दलका प्रतिनिधित्व गरेर सबै सांसदहरू हुन्छ। सांसद भनेको सार्वभौम हो। हिजो मैले किन गिजलु, हिजोको विषय पनि थियो। कुरा के हो भने हामी सार्वभौम संसदमा चाहिँ यो मिनी पार्लियामेन्ट भयो, सार्वजनिक विषयको कुरा, हामीलाई लागेको विषय, त्यसमध्येमा पनि हामी माओवादीको प्रतिपक्षमा छौँ अनि हामीले बोलेका विषय पनि तपाईँहरू रोक्नुहुन्छ। यो एकदम दुर्भाग्य हो। हाम्रा प्रतिबन्ध लाउन पाउनुहुन्न, यो प्रतिबन्ध लाउन पाउनुहुन्न कि यो प्रमुख प्रतिपक्ष दलले पाउनुपर्छ या चाहिँ सार्वजनिक लेखा समिति चाहिँ प्रतिपक्षको हुनुपर्छ भनेर बोल्दा तपाईँहरू हुनुहुँदैन, हुँदैन, हुँदैन। तपाईँहरूको हामी दास हो र हाम्रो कुरा हो नि, यो माओवादी पार्टीको कुरा हो।
होइन, ठिक छ, यो होइन, यति भए तपाईँको युट्युबमा आइगयो, भइगयो, तपाईँले यतिका लागि बोलेन हो, होइन होइन, तपाईँलाई अलिअलि भ्यू चाहिएको छ, यहाँ तपाईँको खिच्ने बेग्लै आउनु भएको छ, होइन?
एकछिन एकछिन, यो माओवादी पार्टीको कुरा हो। हामी बोल्छौँ होइन, बोल्छौँ होइन, बोल्छौँ। र अर्को कुरा दलको कुरामा हिजो सुन्नु न मेरो कुरा होइन, यो कुरा भ्यूको कुरा होइन, तपाईँलाई भ्यूको कुरा होइन, भ्यूको कुरा होइन, तपाईँहरू प्रतिबन्ध लाउने हिजोदेखि सुन, दलको कुरामा, राजनीतिक दलको कुराहरूमा जब आइसकेपछि राजनीतिक दल हाम्रो पार्टीको कुरा, हामी दलको कुरा राख्दा, हामी आफ्नो सार्वभौमको कुरा हुँदा तपाईँहरू बोल्नै पाउनुहुन्न, तपाईँहरू किन बोल्नुहुन्छ?
त्यसो हुँदा त्यति भए पुग्यो त, भइगयो त। खालि हरेक कुरा दिने पछि
त्यो कुरा आजदेखि चाहिँ उपरान्त सुन्नु
यो यस्तो आजका मितिसम्म बोल्न पाउनुहुन्न कहिले भने यस्तो अपव्याख्या नगर्नुहोस्,
हो। तसर्थ हामीले हाम्रो संसदमा हामी सार्वजनिक लेखा समितिको बारेमा सभापतिमाथि नै क्वेसन छ, पटक पटक भनिरहेको छु त।
यस्तो अपव्याख्या नगर्नुहोस्। त्यो ठिक छ त, छ त,
तपाईँलाई चाहिँ सभापतिज्यूलाई यो संसद रहुन्जेलसम्म, तपाईँ रहुन्जेलसम्म प्रमुख प्रतिपक्ष हामी रहुन्जेलसम्म हामी सत्ता पक्षको भने बोल्दैनौँ।
होइन? तपाईँलाई केही चाहिएको होइन, अहिले भरे युट्युबमा एउटा समाचार चाहिएको त्यति हो क्या।
एकछिन एकछिन बोल्न, प्रमुख प्रतिपक्ष रहुन्जेलसम्म होइन, प्रमुख पक्ष दलको भएको नाता होइन होइन, म कसैलाई कोही मिडियाका साथीलाई सोध्नुहोस्, हामी बोलाएका छैनौँ।
तपाईँले दुई चारजना मान्छे खिच्ने लिएर आउनु भएको छ, तपाईँलाई एउटा युट्युब बनाएर बाहिर हाल्नु छ, त्यति हो। हरेक दिन किन तपाईँ बोल्नुहुन्छ भन्ने कुरा मलाई राम्रो थाहा छ।
के बोले? हामी बोल्न पाउँदैनौँ, हामी त्यही त राख्न पाउँदैछौँ त अझै।
सभापतिज्यू,
र अब कुरा हामीले राखेका विषयमा, सार्वजनिक विषयमा सार्वजनिक रूपमा राखेका यहाँ धेरै विषयवस्तु छ। तपाईँलाई चाहिँ सार्वजनिक लेखा समितिमा एउटा कुरा के भने खालि चाहिँ बेरोजु फर्छोट गर्ने होइन, बेरोजु फर्छोट गर्ने कुरा मात्रै होइन र उजुर परेका विषय मात्रै गर्ने होइन। सार्वजनिक लेखा समिति सार्वजनिक बहसका कुराहरू पनि हुन्छ। यहाँ आज तपाईँलाई थाहा छ कि छैन, आज चाहिँ किसानहरूले तपाईँलाई मल पाएका छैनन्, यो विषय पनि उठ्नुपर्छ। मलको भाउ यो विषय पनि कहिले छलफल चलेका छैनन्। किसानहरूको कुरामा आज पानी पाएका छैनन्, सरकारले हेरेका छैनन् भन्ने कुरा उठिरहेछ। डन्डीको भाउ बढिरहेका छन्, विभिन्न समस्याहरू आइरहेका छन्। यो विषय दुनियाँ ठाउँमा भ्रष्टाचारको कुरा उठिरहेछन्, यो विषय चाहिँ सार्वजनिक लेखा समिति प्रवेश हुँदैन। यो सार्वजनिक लेखा समितिमा प्रवेश हुन्छ कि हुँदैन? खालि यही समिति। तसर्थ यो विषयवस्तुमा विविध समस्याहरूको सार्वजनिक प्रसारमा यो कुरा गर्नुपर्छ अब जहिले पनि।
हुन्छ ल, अर्को बैठकमा गरौँला मान्यज्यू, सार्वजनिक बैठक
ल धन्यवाद।
सभापतिज्यू,
अर्को दिन गरौँला। तपाईँले यति बोल्नुभयो, यो तपाईँको प्लानिङ नै हो सधैँ। प्लानिङ नै हो, तपाईँ प्लानिङ नै हो सधैँ।
एउटा कुरा चाहिँ रुन्जेलसम्म बोल्छ, रुन्जेल हामी प्रतिपक्ष रुन्छ।
तपाईँ यो सार्वजनिक लेखा समितिको बैठकलाई अमर्यादित बनाउनका निम्ति तपाईँले हरेकपल्ट गरेको अभिव्यक्ति नै हो।
तपाईँले पठाएको मलाई सार्वजनिक लेखा समितिमा, तपाईँले पठाएको, मलाई पठाएको, तपाईँको पार्टीले, मेरो पार्टीले पठाएको, तपाईँले पठाएको, तपाईँले जिताएको, तपाईँ जिताएको, तपाईँलाई आफ्नो दलको कुरा गर्नुहोस्, कुरा गर्नुहोस्।
तपाईँले केही भनेको छैन मैले। होला होला, मलाई पनि म त्यही हो। तपाईँलाई यही युट्युब चाहिएको छ, तपाईँले यही विज्ञापन गर्न खोजेको, त्यति राम्रो थाहा छ कि मलाई।
मलाई युट्युब चाहिए होइन, यो होइन विज्ञापनको होइन, होइन विज्ञापन चाहिए होइन, कुरा गर्नु।
ल, अर्को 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 सूचना आएपछि बैठक बस्ने गरी आजका यी दुईटा निर्णयसहित यो बैठक अन्त्य गर्छु।
मेरो एक मिनट, एक मिनट, एक मिनट।
धन्यवाद। एक दिन सुटिङमा इन्भल्भ नहुनु होला। के अरेदेखि चाहिँ म यो के अरे
समय वस्तु जनतासँग सरोकार हुने विषयमा।
जनताका सरोकारका विषयहरू हरेक दिन सुटिङ सार्वजनिक लेखा समितिको बैठकलाई अमर्यादित बनाउनका निम्ति हरेक दिन सुटिङ गर्ने जुन भूमिका छ, यो भूमिका गलत हो।
प्रायोजित रूपबाट
यो त प्रायोजित भूमिका हो।
र यसमा मिडियाको पनि अलिअलि हात चाहिँ छ है।
अलि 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 अहिले चाहिँ नेगेटिभ बोल्यो भने चाहिँ त्यो चाहिँ जनताले पनि हेर्ने त्यति भएको छन् कि
र सुटिङमा सहभागी साथीहरूलाई म फेरिदेखि बैठकमा सहभागी गराउँदिनँ। त्यति बुझिराख्नु
नेगेटिभ कुरालाई बढी प्रचार गर्दै
कुन्नी न्युजलाई
त्यो देख्नु भएको छ त यहाँ।
भनिदिनु न, प्रश्न पारिदिनु न।
तपाईँलाई पनि बनाउनु पर्ने भयो।
होइन, भनिदिनु भनिदिनु सभापतिज्यू, भनिदिनु।
तपाईँले यत्रो पनि यहाँ देख्नुभयो त सुटिङ भएको।
तपाईँ पनि जनतै हो नि भन्नु न।
तपाईँ पनि जनता हो, नागरिक हो।
पत्रकार त पेसा पो हो त।
यो संस्थालाई
हो हो,
नेपाली जनता देख्छु मैले यहाँ, पहिला जम्मै नेपाली जनता देख्छु, त्यसपछि बल्ल पत्रकार।
अमर्यादित बनाउनका निम्ति, यो सार्वजनिक लेखा समितिलाई अमर्यादित बनाउनका लागि, यहाँ समितिलाई ठिक ढङ्गले चल्न नदिनका निम्ति हरेक दिन सुटिङ गर्ने जुन प्रवृत्ति छ, सुटिङका निम्ति अतिरिक्त मसाला निकाल्ने जुन प्रवृत्ति छ, यो गलत हो।
त्यो समिति सभापतिज्यू, त्यो मिटिङलाई सञ्चालन सहज रूपमा सञ्चालन गर्नको लागि सभापतिको भूमिका रहन्छ क्या।
मिटिङलाई असहज बनाउन के के गर्नु पर्यो मैले?
त्यसलाई सहज रूपमा मिटिङ सञ्चालन
हिजो
के के गर्नु पर्यो?
गर्नको लागि।
तपाईँ पनि हो यसको सहभागी?
होइन, म एउटा मिडियाकर्मी हो।
होइन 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 होइन, सभा सुन्नु सुन्नु, एउटै कुरा
मात्रै नेगेटिभ कुरा तपाईँहरूले हाइलाइट गर्नुभयो, पोजिटिभ प्रसारण गर्नु भएन।
तपाईँले निर्णयलाई गर्नुभयो?
ए म पनि यहाँको सदस्य हो,
यो
अलि भयो गर्नु, छोड्नु नि,
सभापति, एउटै
विषयमा भन्दा
तपाईँ गर्नु,
कुरा बारम्बार किन उठाइन्छ सबै कुरा?
छोडिदिनुहोस् ल।
जस्तो पोखरा विमानस्थलको कुरामा अलिकति हजुरसँग
सकिनु निर्णय सोध्नु,
ए लामो कुरा नगर्नु न।
यहाँ सोध्नु, यहाँ
मलाई के सोध्ने? युट्युबलाई मैले धेरै मतलब गर्नु पर्दैन, हेर्नुहोस् मिडिया होइन यो, युट्युबे मिडिया होइन, के मतलब? बन्द गर।
मेरो लेभल पर्दैन। हरेक दिन नाटक गर्ने बेकार। बोल्नुहुन्छ तपाईँ, तपाईँ बोल्नुहुन्छ, थाहा छ, अलरेडी थाहा छ, अलरेडी थाहा छ,
यो योगेशजीले सिनेमै हेर्न पाउनु,
अलरेडी थाहा छ। तपाईँको प्लानिङ हो, तपाईँको प्लानिङ हो।
योगेशजी बल्ल सोध्दै हुन्छ के भयो भनेर।
तपाईँलाई बहुत ठुलो लाग्यो है, तपाईँलाई ठुलो लागेको है, ठुलो काम गरे जस्तो लाग्छ। विरोध होइन, तपाईँको सुटिङ हो, तपाईँको सुटिङ हो। सुटिङ गर्ने हरेक दिन सार्वजनिक लेखा समितिको बैठकलाई अमर्यादित बनाउने होइन। मलाई सिकाउने, मलाई सिकाउने जानु तपाईँको नेतालाई भन्नु, तपाईँकोलाई भन्नु। भिडियो बनाउनु न। हरेक दिन सुटिङ गर्ने।
हिजो यो सचिवालयलाई अनुरोध, हिजो माननीय अमरेश कुमार सिंहले भन्नुभयो जस्तो बोलिराखेको बेलामा ठ्याक्कै वक्ताको अगाडि चिया बाँड्ने काम चाहिँ नगरियोस्। यो त मिडियालाई पनि गाह्रो होइन, यो त मिनिमम गेस्चर हो नि, हामीले यति त सिकाउनु पर्यो। लेखा समितिको 2080 वैशाख 15 गतेदेखि आएको उजुरीहरू अस्ति अघि माननीय सञ्जय गौतमज्यूले पनि भन्नुभयो 100वटाबाट 48वटा सम्बन्धित वा त्यसको रेलिभेन्सीको आधारमा हटाएर 52वटा र त्यसमा 16वटा थपिएको छ। मेरो भागमा परेको इन्टरनेट, टेलिकम र टेलिभिजन यो मेरो जिम्मेवारीमा परेको, जसमा माननीय अर्जुन नरसिंह केसीज्यू र माननीय अच्युत मैनालीज्यू पनि समितिमा हुनुहुन्छ। 6वटा उजुरी परेको छ र 6वटा उजुरीमा हेर्दै गर्दाखेरि, बुझ्दै गर्दा, एक्सपर्टहरूसँग सल्लाह गर्दै गर्दा धेरैवटा नयाँ कुराहरू थाहा पाइएको छ। कुनैमा सामान्य रूपमा एउटा निर्देशन दिएर हामीले नियामक निकायलाई सिफारिसको रूपमा पठाउन सक्छौँ र मैले 3 तहमा हेर्दै गर्दा सिफारिस, निष्कर्ष र निर्णय 3वटा तहमा हेर्दै गर्दा यसमा सिफारिसको लागि कुनैमा सामान्य रूपमा भन्न सकिने अवस्था छ, तर कुनैमा एकदमै धेरै टेक्निकल डिटेल्सहरू चाहिने भएकोले गर्दा सिफारिसलाई नै एक्सपर्टको टिमलाई सिफारिस गर्न सकिन्छ कि, वा अघि माननीय राजनजीले भन्नुभएको जस्तै मन्त्रालयहरू पनि जिम्मेवार छैनन् नि त कतिवटा कुरामा। हामीले प्रश्न सोध्छौँ, यो इन्फर्मेसन दिनु भन्छौँ र हिजोकै छलफलको क्रममा माननीय राजेन्द्र लिङ्गदेलजीले पनि भन्नुभयो कि अर्थ मन्त्रालयलाई यो सूचना माग्दै गर्दा दिएन।
सिभिल एभिएसनलाई हामीले 12-13 मा तिमीहरूको प्रतिवेदन के थियो त्यो पठाउनु भनेर अस्ति लिखित रूपमा माग्दा पनि दिएको छैन। यस्तो अवस्थामा चाहिँ के गर्ने, होइन, टेरेन भनेर छोडिदिने हो कि वा यसलाई फर्दर स्टडीको लागि अगाडि बढ्ने भन्ने, यसमा एउटा टिओआर स्पष्ट होस् र एक्सपर्टहरूको इन्भल्भमेन्टको लिमिटेसन्सहरू के हुन्छ भन्ने कुरा पनि स्पष्ट होस्। मैले झन्डै बिर्सिएको, आजको बैठकको सुरुवात यदि हामीले हिजोको निर्णय सुनाएर गर्न पाएको भए अझै झन् इन्फर्मेटिभ हुन्थ्यो। हिजोको छलफलको के भयो भनेर त्यो निर्णय सुनाएर गर्न पाएको भए झन् राम्रो हुन्थ्यो भन्ने हो। अहिलेको लागि यतिमै टुङ्ग्याएँ माननीय सभापतिज्यू, थप आगामी चरणमा बोल्नु।
हुन्छ, धन्यवाद।
दलका नाममा हिजो त्यत्रो बवाल झिक्ने अनि आज फेरि दलीय कुरा उठाउन, सांसदहरूको जाने इच्छुकलाई उठाउ जाने भनेपछि त सिद्धियो त।
अलिकति पर्खिन्न उहाँ।
हो।
होइन, नजाउँ, केही छैन, त्यसलाई निर्णय नगरौँ।
तपाईँ सांसदको रूपमा जाने कुरामा मेरो प्रश्न उठेन कि यो दल त्यो दल भन्ने कुरा नगर।
त सांसदै हो त के नेता भएर जाने त भने।
सभापतिज्यू,
हिजो
होइन, यहाँ भए मध्येमा होइन, हामी एउटा मात्रै कुरा हो, भए मध्ये सबै मान्यज्यूहरू एकातिर गयौँ,
मान्य सभापतिज्यू, होइन,
राजनजी छुट्नुभयो, त्यति
हो
त उहाँलाई
मात्रै हो कुरा,
सभापतिज्यू,
थपिदिनुहोस्, कुरा सकियो नि त।
सक्यो।
सभापतिज्यू, त्यसमा असीम शाह र हरि ढकाल पनि छुट्नु भएको छ।
अनि उहाँ माओवादीबाट थपिया होइन नि, यो समितिको सदस्यको रूपमा थपिया होइन त। सुन्नुहोस्, माओवादीबाट थपिया होइन, यहाँको यो समितिको सदस्यका रूपमा थपिएको,
अब नि
सुन्नुहोस् न, मेरो
त्यति हो।
अब यसो गर्ने हो भने कोही पनि नथपौँ, जे छ त्यो टुङ्ग्याउँ अनि बाँकी नयाँ समिति बनाउँला।
कुरा सुन्नुहोस् न, कुरा सभापतिज्यू कुरा त सुनिदिनु पर्यो नि।
होइन, सुन्ने
माननीय हरि ढकाल र माननीय असीम शाह दुईटै टिममा हुनुहुन्न, अब त्यसमा के गर्नुहुन्छ?
त्यो बेला हुनुहुन्न थियो, हुनु भएन।
होइन, त्यही त, अहिले के हुन्छ?
अब थप्दै जाने हो नि त।
त्यो बेला हुनुहुन्थेन होइन, असीम शाह आइसक्नु भएको थियो, तर प्रशासनिक रूपमा उहाँहरूले के भन्नुभयो सचिवालय भने,
ए राजनजी, यो विषयलाई टुङ्ग्याइदिउँ ल। ल राजनजी यो समितिमा रहनुहुन्न, त्यो पुरानो जे समिति छ त्यसले टुङ्ग्याओस्।
त्यही त।
यो मञ्जुश्री जुन साँगुरो छ त्यसमा जुन बाढी आएर कुपन्टोल सबै दुई तल्ला घरसम्म पानी पुग्यो भने त्यो त भयावह स्थिति भएको हुनाले हामीले पटक पटक सम्बन्धित मन्त्रालयलाई भन्दा पनि ध्यान गएको देखिया छैन। त्यहाँ के रहेछ भने मञ्जुश्री डाँडो जुन काटिएको त्यो ऐतिहासिक हो, सभापतिज्यूलाई थाहा छँदैछ। त्यो जुन साँगुरो काटिएको छ त्यहाँनिर यत्रा यत्रा ढुङ्गा, ठुल्ठुला ढुङ्गाहरूले गर्दा 50% भन्दा बढी त त्यो ढुङ्गा हटाउँदाखेरि त्यो सोल्युसन ऊ हुने रहेछ। त्यता पनि सरकारको ध्यान आकर्षण नभएको हुनाले यो मिनी पार्लियामेन्ट पनि हो, त्यहाँ सयौँ जनता हजारौँ जनताको घर छ, त्यतातिर चाहिँ एकदम अविलम्ब यो वर्षाभन्दा पहिला यो वर्षामा बाढी भएर जनताको घरमा पानी पस्नु भएन, त्यसको म चाहिँ यो ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
यसो गरौँ त, सार्वजनिक महत्त्वको प्रस्तावसँग जोडेर बाढी पहिरो हजुरले उठाएको विषयवस्तुहरू
जस्तो गत वर्ष नै असोज 11-12बाट चाहिँ अविरल वर्षा त्यसले पुर्याएको क्षति अहिलेसम्म चाहिँ अब राहत पुनर्निर्माण पुनर्स्थापनामा एक रुपियाँ पनि सङ्घ सरकारबाट गएको छैन, के गर्ने? यो वर्ष सुरु भइसक्यो भने चाहिँ अब गत वर्षकै हामीले केही पनि गरिरहेको छैन। आजको दिनसम्म विपद व्यवस्थापन कोषबाट जाने भन्ने हो, विपद व्यवस्थापन कोषबाट पैसा अहिलेसम्म रिलिज भएको छैन, प्रदेश मार्फत काम गर्ने भनिएको छ। भनेपछि यो बारेमा के गर्न सकिन्छ? गत वर्षलाई जोडेर यो पटक भन्नु पर्यो।
अनि त्यो त भन्नै पर्यो न, पुरानोलाई भुक्तानी गर र नयाँको चाहिँ सम्भावनाको अध्ययन गरेर पूर्व तयारी अपनाऊ त भन्नै पर्यो नि।
अपनाउनु पर्यो, किन पुरानोमा अलिकति पनि काम भएन हजुरको।
तपाईँ उहाँ ए एउटा नि त्यो त्यसमा चाहिँ भयो होइन होइन, त्यसो नगरौँ, चाहिँ त्यसमा राजनजीलाई थपिदिउँ है। त्यो चाहिँ होइन, ठिक छ, निर्णय गरेरै थपौँ त्यो।
अब एउटा कुरा है, यो
अब हामीले एउटा प्रश्न चाहिँ भोलि पर्सि उठ्छ है।
मेरो
एउटा म हजुर म सक्छु अनि मात्रै है।
एउटा पहिला म सक्छु है, होइन अर्कै कुरा,
एउटा प्रश्न भोलि पर्सि उठ्छ। हामीले त्यो बेला समिति बनाउँदा पोखरा जान जाने को को भनेर हात उठाउनु लागेको छ, भैरवा जाने कुरा को को भनेको छ, कुन कुन पार्टीबाट को को पर्नुभयो पर्नु भएन खोजेको छैन।
छानबिन प्रक्रिया समेत आरम्भ भइसकेको हुनाले यसमा त
हामीसँग भएका डकुमेन्टहरू पनि त उतै पठाइदिनु पऱ्यो नि, के गर्नु त अब?
डकुमेन्ट अख्तियारले बाँकी राखेको हुन्छ र त्यो पठाइदिने भन्नु नि, यहाँ भएका डकुमेन्ट पठाइदिने,
होइन होइन, यसमा मेरो केही छैन।
स्थगन होइन, यहाँ भएका उतै पठाइदिने।
यसको इन्डिङ चाहिँ हाम्रामा दर्ता भएको मुद्दा के अरे विषय, हामीले यसलाई इन्डिङ त गर्नु पऱ्यो नि, मन्त्रालयसँग पनि माग्यौँ होइन।
होइन, यस्तै मान्य सभापतिज्यू, यस्तै प्रकृतिको हामीले स्क्रिनिङ गर्दाखेरि अख्तियारमा परिसकेका, सर्वोच्च अदालतमा परेका, कतिपय आग्रह पूर्वाग्रह भएका देखिएका हाम्रो ठहरले चिजहरूलाई चाहिँ हामीले त्यति बेला हाम्रो समितिले उपसमितिले एउटा किनारा गरेर अहिले हजुरहरूलाई स्क्रिनिङ गरेर दिएको हो त्यो डकुमेन्ट। त्यसै यो पनि अख्तियारले छानबिन गरिरहेछ, हामीलाई लगभग लगभग थाहा छ, हामीलाई सूचना छ। त्यहाँ अख्तियारले माग्यो भने हामीसँग भएको सपोर्टिङ डकुमेन्ट पठाइदिने कुरा अर्कै कुरा भयो, नमागिकन किन जान्ने हुनु, त्यो पनि ठिक हुँदैन। र यो विषयमा त अहिले केही बोल्न उचित होला जस्तो लाग्दैन मलाई।
होइन, हामीले मागिसकेपछि
सभापतिज्यू, मेरो भनाइ के भन्दाखेरि अख्तियारमा अदालतमा नपरेका मुद्दा कुन होलान् र?
सबै छन्,
सबै छन्। अब यो हाम्रो यहाँ दर्ता भइसकेपछि यसलाई छिटो टुङ्गाएर पठाइदिउँ, सिद्धिहाल्यो।
ठिक छ। त्यसो हुँदाखेरि यहाँ भएका जे विषयवस्तुहरू यी विषयवस्तुसहितको अध्ययनसहित अगाडि बढाउन भनेर पठाइदिउँ। त्यही गर्ने हो नि त, के गर्ने त,
त्यो त फेरि नजिर बन्छ नि त
त्यही हो,
त्यो त बढ्छ त।
सभापति। तपाईँले एउटा केसमा चाहिँ गर्ने अनि अर्को केसमा चाहिँ नगरी पठाउने भने अहिले मान्य सञ्जयजीको कुरा अनुसार त हामीले चाहिँ अरू चाहिँ त्यसै अख्तियारमा परिसकेको, सर्वोच्चमा परिसकेको पन्छायौँ, अनि यो केसमा चाहिँ किन गर्ने? गर्ने भए सबै केसमा गर्नु पर्यो, नभए त नजिर बस्छ नि त।
यसमा हामीले अनुसन्धान प्रक्रिया त अगाडि बढाए जस्तो भयो, हामीले चिठी पठायौँ।
हो हो।
अनुसन्धान प्रक्रिया अगाडि बढाएको हुनाले चाहिँ यो अब हामीलाई जे छ होइन हामीसँग त्यसो भन्दा नि
अनि यसको इन्डिङ चाहिँ के त, अब हामीले हेर्न नपर्ने भन्नु पर्यो कि या आवश्यक अनुसन्धान गरेको ठाउँमा पठाइदिने भन्नु पर्यो कि होइन?
होइन, त्यो यस्तो हो, त्यो अब हामीले अनुसन्धान सुरु गरे हुनाले यो चाहिँ पठाइदिनु पर्ने भयो कि, किन हामीले सुरु गऱ्यौँ नि त।
हो हो हो, ल, यसमा थप छलफल गर्नु परेन होइन त? ल, अब हाम्रो अनुसन्धानको चाहिँ अन्तिम चाहिँ टुङ्ग्याउने भनेको चाहिँ हामीसँग भएका विषयवस्तुलाई पठाइदिने, हाम्रो अनुसन्धान टुङ्ग्यो, सिद्धियो। ल,
सभापतिज्यू, यसमा चाहिँ भाषागत रूपमा प्रक्रियागत रूपमा हामीले अकाउन्ट
होइन, हामीसँग भएका डकुमेन्टहरू पठाइदिने हो, के गर्नु त?
हो, तर भाषागत रूपमा प्रक्रियागत रूपमा हामीले यो मितिमा यसरी पत्र मागेको थियौँ, यसो यस्तो जवाफ आएको छ, तर हाम्रो जानकारीमा रहे अनुसार तपाईँहरूले पनि यसमा अनुसन्धान गर्दै हुनुहुन्छ, यसलाई चाहिँ आवश्यकता अनुसार गर्नुहोस् भनेर पठाइदिँदा हुन्छ,
होइन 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 होइन, आवश्यक नि दुई तिनवटा कुरा, अध्ययन अनुसन्धान र आवश्यक प्रक्रिया अगाडि बढाउनु त भन्नु परेको नि, होइन?
बढाउनुहोस् भन्ने सकाए होइन।
त्यो त सामान्य कुरा हो नि। पुराना भए धेरै नराखौँ भन्ने हो।
पुराना भए हुन सक्ला, एउटै उपसमितिको 10 महिना लगाए त हामी यहीँ जिउँदैछौँ त हो। यो अलिकति कस्तो हुन्छ भने
होइन, यसको आशय चाहिँ छिटो भन्ने मात्रै हो।
हो त्यो यो महिना महिना तोकेर यो चाहिँ नगर्ने।
यसको आशय चाहिँ शीघ्राति शीघ्र भनेको मात्रै हो। अब मैले
भनौँ अब सम्बन्धित मन्त्रालयसँग सम्बन्धित निकायसँग हामीले जवाफ, लिखित जवाफ मागिन्छ, उसले जवाफ दिँदैन। नदिइसकेपछि त त्यो त हामीले त अब स्टडी गर्न लायक त भएन। यो पनि समस्या छ हामीलाई, हाम्रो आफ्नो कर्मचारी म्यानेज गर्ने, बैठक म्यानेज गर्ने समस्या छ। सम्बन्धित निकायले हामीलाई जवाफ ताकेत गर्दा पनि के गर्छ, दिँदैन। अनि उसले जवाफ नदिकन त यो केस मुद्दाहरू त स्थापित हुँदैनन्, अध्ययन पनि पर्याप्त हुँदैन। यो टेक्निकल समस्याले गर्दा पनि ठ्याक्कै सोचे जस्तो चाहिँ एकदम छिट्टो निष्कर्षमा पुग्न कठिन छ।
ठिकै हो।
अब यसमा अरूको जे समस्या हो मेरो पनि सोही समस्या हो, किनभने संसद चलिरह्यो, हामी यो बेरुजु फर्सेटको जिम्माको काम पनि गर्न लागिरह्यौँ। यद्यपि मैले त त्यो उजुरीको बारेमा हामीले सामूहिक नै छलफल गऱ्यौँ, खास गरिकन अदालतमा विचाराधीन रहेका अख्तियारमा उजुरी फ्रन्ट बेन्चमै बस्नु भएको छ। त्यसपछि चाहिँ त्यो विषयमा चाहिँ हामीले नपठाउने नै भनेका हौँ। संयोजक सञ्जय गौतमज्यूले नै त्यो कुरा राखिसक्नु भएको छ।
त्यो हाम्रो पनि सुझाव हो। जे कुरा अन्तै परिसकेको छ र यहाँ पुनः प्रवेश गरिराख्नु परेन, विषय उही भएपछि भन्ने छ। अब चाहिँ अझै भोलि बिहानसम्मै उपसमितिको मिटिङ हाम्रो त एउटा बाँकी नै रह्यो, 7:30 बजे बोलाएको छ। अब भोलिबाट चाहिँ हामी यो काम करिब करिब हामीलाई लगाइएको एउटा काम सक्छौँ। सबैतिर हात हाल्ने, कतै पनि नसक्ने गर्नुभन्दा जे महत्त्वपूर्ण छ त्यो चाहिँ टुङ्ग्याउनु पऱ्यो भन्ने हिसाबले हामी सोचेका छौँ। अहिले अब म्याद थप्ने नथप्ने भन्ने कुरा तपाईँहरूको चाहिँ गजबै रहेछ कि। त्यसो हुँदाखेरि म्याद थप्ने कि नथप्ने भन्ने कुरामा चाहिँ अब सामान्यतया यहीँ नै गर्दा पनि राम्रै हुन्छ, विषय त अन्तिममा यहीँ आइहाल्छ, त्यहाँबाट टुङ्गिन्छ जस्तो मलाई लाग्दैन। त्यसैले त्यसमा प्रवेश गरेपछि मात्रै त्यसको गम्भीर्यता कति भन्ने कुरा नै हामीले फ्याक्ट फाइन्डिङ गरेका छैन। कुरा चाहिँ यति हो, यहाँभन्दा मैले लम्ब्याउनु पर्छ जस्तो मलाई लाग्दैन। अहिले सभापतिज्यूले दिएको विषयमा मेरो सामान्य दृष्टिकोण यति नै हो र थप्दाखेरि यो महिना महिना तोकेर चाहिँ त्यो गाह्रो हुन्छ। हेर्नुहोस्, यो यतातिर बजेट अधिवेशनको त जारी नै छ नि, त्यो पनि सम्झिनु पर्यो। हाम्रा आफ्नै प्रेसरहरू पनि छन् नि त, निर्वाचन क्षेत्रसित जोडिएका अन्त पनि अनि राजनीतिसित जोडिएका ती विषयहरू छन्। एउटा मान्छेको रूपमा पनि, सामान्य मान्छेको रूपमा पनि हेर्नुपर्छ, घरयासी पनि कुराहरू हुन्छन्, मान्छेका व्यवहारिक कुराहरू पनि हेर्नुपर्ने हुन्छ। त्यसैले यो यति मिति उति मिति भनेर नभन्नु, प्रोसेसमा गइसकेपछि काम गर्दै जाने हो, त्यस आधारमा हुन्छ। एउटा चाहिँ मलाई गम्भीर लागेको छ, यो 100 ठाउँमा त्यही उजुरी दिएपछि चाहिँ कसले गर्ने हो भन्ने कुरा हुन्छ कि। अरू अरू समितिमा पनि त्यस प्रकृतिका के अरे त्यो उजुरीहरू परेको देखिन्छ। यसको कुनै क्षेत्राधिकारको सीमा त रहेन। यो एउटा चाहिँ अलि चुनौतीको विषय छ। यहाँ जे परेको छ त्यो अर्को समितिमा पनि परेको देख्छु म। त्यस्तो स्थितिमा के गर्ने भन्ने एउटा प्रश्न आउँछ, कसले हेर्ने त? त्यो चाहिँ एउटा सभापतिज्यू समेत सबै माननीयज्यूहरूलाई पनि मेरो आग्रह छ यसमा चाहिँ। यो समितिमा नि परेको छ, अर्कोमा पनि परेको छ, कतिपय राज्य व्यवस्थामा पनि परेको छ, यहाँ पनि परेको छ, कतिपय भौतिक पूर्वाधारमा पनि परेको छ, यहाँ पनि परेको छ, जसले त्यो यातायातदेखि हेर्ने ठाउँमा। त्यस हिसाबले कतिपय वनसित नि परेको छ, यहाँ पनि परेको छ। यो सार्वजनिक लेखा समिति भएकै हुनाले जम्मै कुरा यहाँबाट हेर्नुपर्ने हो कि जहाँ जुन समितिले मूल काम गर्छ त्यो समितिमा पठाइदिने हो। यो पनि हामीले छलफलमा लिएर आएका छौँ। अहिले संयोजकज्यूले अलिकति भन्नु भएन। मेरो चाहिँ मत के छ भने वन नै एक नम्बरमा आउँछ भने वन कसले हेरिरहेछ, त्यो वनसँग सम्बन्धित समिति छ नि यहाँ हाम्रो विभिन्न समिति, त्यतातिर पठाइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब हामीले पठाउन मिल्ने हो कि नमिल्ने यो कुरा चाहिँ कानुनी कुरा पनि हेर्ने भन्ने लाग्छ। धन्यवाद।
यसमा थप मान्यज्यूहरूलाई भन्दा अब
मान्य सभापतिज्यू, मान्यज्यूहरू, कर्मचारी मित्रहरू, पत्रकार साथीहरू, मान्य सञ्जय गौतमजीले भनिसक्नु भएको छ कि हामीले 100वटालाई 48वटामा स्क्रिनिङ गऱ्यौँ, त्यसपछि फेरि 16वटा थपिएका छन्। अब प्राविधिक कारणले हामी नियमित बैठक बसेर यसलाई निष्कर्षमा पुग्न सकिएन र मेरो संयोजकतामा हामीसँग 7वटा उजुरीहरू हेर्ने भनेर विशेष गरी संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय दुईटा मन्त्रालयसँग सम्बन्धित उजुरीहरू हामीले अब चाहिँ प्रारम्भिक ढङ्गले अध्ययन गरेका छौँ र यसमा सम्बन्धित मन्त्रालयसँग जवाफ माग्ने भनेर हामीले जवाफ माग्यौँ र परराष्ट्र मन्त्रालय बाहेक अरूले जवाफ दिएका छन्। र यी उजुरीहरू सामान्यतः मैले उजुरी मात्र पढेर पनि सुनाउन चाहन्छु।
होइन, छोडिदिउँ
पर्छ। तीमध्ये 7वटा उजुरी मध्ये अरू 5वटा चाहिँ सम्बन्धित मन्त्रालयले जवाफ पठाएको छ र कैयौँ जवाफ चाहिँ अब चित्तबुद्धो पनि छैनन्। सबै उजुरीहरू हामीले अब मुद्दाको रूपमा स्थापित गर्न सक्ने आधारहरू कम छन्। मुख्यतः परराष्ट्र मन्त्रालयसँगको त्यो एमआरपीसँग सम्बन्धित मुद्दा छ, त्यो सामान्यतः अदालतमा पनि परेको थियो र त्यो हेर्दा बदनियत पनि देखिन्छ र त्यसलाई हामीले परराष्ट्र मन्त्रालयलाई चिठी पनि पठायौँ, ताकेता पनि गऱ्यौँ, उहाँले चाहिँ जवाफ फर्काउनु भएको छैन। त्यो बारेमा के गर्ने?
अर्को पर्यटन मन्त्रालय अन्तर्गत यो हायत होटलसँग सम्बन्धित छ। हायत होटलसँग सम्बन्धित तारागाउँ विकास समितिको जमिन र मन्त्री परिषदले दिएको र त्यो बेला तत्काल मलाई लाग्छ 40% जति सेयर ठ्याक्कै त आएको छैन, चाहिँ त्यो जवाबमा 40% सेयर नेपाल सरकारको हुने भनेको छ र पछिल्लो समय जिरो सेयर चाहिँ 0%मा पुग्यो भन्ने पनि आएको छ। त्यसो हुँदाखेरि त्यो गैर कानुनी देखिन्छ। उहाँहरूको चाहिँ अब सबै घटनाक्रम उजुरी चाहिँ हामीले अध्ययन गर्दाखेरि त्यो हायत होटेललाई प्रदान गरिएको जग्गाहरूको बारेमा अलिक पर्याप्त छलफल गर्नुपर्ने, अध्ययन गर्नुपर्ने एउटा छ। अरू अब यो चाहिँ होटलहरूलाई के भन्छ नलिकन, शुल्क नलिकन चाहिँ नवीकरण गरेका विषयहरू पनि उठेका छन्। यो बारेमा अब केही मुद्दाहरू 7वटा मध्ये केही चाहिँ अब हामीले अझै यसलाई सर्टलिस्ट गर्नुपर्ने, सबै मुद्दाको रूपमा स्थापित नहुने र हामी सल्लाह पनि गरिरहेका छौँ मान्यज्यूहरू। हामी जो छौँ हामीले अब केही दिनमै मलाई पर्सि शनिबार नै एउटा निष्कर्षमा पुगेर चाहिँ एउटा निर्णय प्रक्रियामा पुग्ने भन्ने सामान्य समझदारी भएको छ। हामी बसेर सल्लाह गर्छौँ। केही समय चाहिँ अब निष्कर्षमा पुग्न केही समय को माग गर्दछु। धन्यवाद।
धन्यवाद। माननीय मनिष झा।